आज हामी बाल्मीकी बिध्यालयका प्रधानाध्यापक श्री हेमन्त सिटौलाजीसँग यो शिक्षा सम्बन्धीमा केही कुराहरू चर्चा गर्न लागिरहेका छौँ। र त नमस्कार सर यहाँलाई।
नमस्कार नमस्कार।
अनि अब एउटा कुरा मलाई के बताइदिनुहोस् भनेदेखि वास्तवमा यो के अरे तपाईँको यो जुन शिक्षा नीतिमा शिक्षा क्षेत्रमा जुन जानुपर्ने मेन उद्देश्य के हो? त्यतिखेर तपाईँले यहाँबाट डिग्री गर्दाखेरि सरकारी जागिर पाउन पनि सजिलै थियो। तपाईँ अहिलेसम्म तपाईँको पर्सनालिटी हेर्दा गर्दा तपाईँ एउटा जिल्ला प्रमुख सिडिओ भएर जिल्लामा चाहिँ एउटा शासन गर्न सक्ने व्यक्तित्व भएको मान्छे मलाई लाग्दछ। र तपाईँ शिक्षामा जानुपर्ने मूल कारण चाहिँ के पर्यो?
धन्यवाद है। यो के छ भने अब मेरो घर ताप्लेजुङ, ताप्लेजुङबाट म चाहिँ काठमाडौँमा पढ्ने क्रममा प्रवेश गरेँ। अनि मेरो चाहिँ साइन्स विषय पढ्ने इच्छा थियो। त्यसै अनुसार मैले त्रिचन्द्र क्याम्पसबाट आइएससी अनि पाटन बहुमुखी क्याम्पसबाट बिएससी गर्दै अनि ट्युबाट चाहिँ मास्टर डिग्री प्राप्त गर्दै गर्दाखेरि चाहिँ बिचमा चाहिँ के भयो भने अब म आफैलाई के लागेको थियो भने नेपाल यो काठमाडौँमा आएर चाहिँ पढाइ सम्पन्न गरेर गाउँमै फर्केर गाउँमै सेवा गर्ने सोच भएको थियो। तर समय परिस्थितिले गर्दाखेरि चाहिँ काठमाडौँमै एउटा बस्ने अनुकूल भयो, त्यो बेला सोच भयो। र त्यो बेला नै निजामती जागिरमा प्रवेश गर्ने कि भन्ने पनि सोच भयो। तर त्यो सँगसँगै कस्तो भयो भने यो टिचिङ फिल्ड, शिक्षण पेसा पनि मर्यादित पेसा हो भन्ने लागेर अनि त्यो बिचमा जुन मैले मास्टर डिग्री पास गर्नुभन्दा अगाडि नै पनि म टिचिङमा इन्भल्भ भइरहेको कारणले पनि अनि त्यही पेसालाई रोजेँ। मैले करिब करिब 51-52 सालमा गोर्खा जिल्लामा पनि टिचिङ गरेँ। त्यो बेला दरबार हाई स्कुलमा त्यो चाहिँ आरू पोखरी गाविस थियो त्यो बेलाको, त्यहाँ मैले करिब 1.5 वर्ष पढाएँ। अनि त्यस पछाडि म पुनः काठमाडौँमा पढ्ने क्रममा आएँ र यहाँ आएँ र मैले पढाइ पुरा गर्दै गर्दाखेरि अनि आफ्नो यो अहिलेको चाहिँ जुन विद्यालयमा प्रवेश गरेर मैले चाहिँ सेवालाई निरन्तरता अगाडि बढाएँ। र कस्तो भयो भने पढाउँदै जाँदाखेरि चाहिँ त्यो इन्ट्रेस्ट हुँदो रहेछ। जब मैले सम्भवतः 2-3 वर्ष मात्रै म गर्छु है भनेर त्यो छिरेको विद्यालयमा आज 25-26 वर्ष बिताएछु। त्यो के रहेछ भने त्यो पेसालाई चाहिँ हामीले सम्मान पनि गर्नुपर्दो रहेछ। निराश भइदिएको भए सायद बिचमै छोडेर अरूमा लागिन्थ्यो होला, त्यो निराश चाहिँ भइएन। र अनि ती नानी बाबुहरूलाई शिक्षा दिँदै गर्दाखेरि त्यहाँको स्थानीय अभिभावकहरूसँग पनि हामी सहकार्य गरेर अगाडि जाँदै गऱ्यौँ, जसको परिणामले यति लामो टाइम पनि अरू व्यवसायमा नलागिकन निरन्तर त्यही शिक्षण पेसालाई नै सँगालेर चाहिँ अगाडि बढ्ने सोच गरिराखियो। र म करिब करिब 11 वर्ष भएछ म प्र भएर काम गरिरहेको छु र अहिले पनि म खुसी नै छु। अब यहाँले भन्नुभयो जस्तो यो किन चाहिँ यो शिक्षण पेसा नै रोज्नु भन्ने कुरा गर्दाखेरि चाहिँ समग्रमा पेसा आफैमा नराम्रो कुनै हुँदैन, त्यसलाई मर्यादित र सम्मानित बनाउनु चाहिँ हाम्रो आफ्नो कर्तव्य पनि हो। त्यसो हुँदाखेरि चाहिँ अनि समग्रमा पेसालाई चाहिँ हामीले जुन पेसामा हामी लाग्छौँ त्यसमा आफूले आफैलाई सम्मानित छ भनेर गर्व महसुस गर्नुपर्छ। होइन भने त किनभने विचलित हुन्छ। साँच्चै भन्ने भने के छ भने यो अहिले नेपालमा चाहिँ हाम्रो के छ भने गाउँघरमा पहिला पनि अहिले पनि कतिपय दसैँमा अथवा अरू बेला आशीर्वाद दिने क्रममा चाहिँ हुन्छ नि, नानी बाबु तिमी चाहिँ यही ठाउँमा सेवा गर अथवा चाहिँ शिक्षक हौ अथवा चाहिँ किसान भएर असल कृषक भएर काम गर, यहाँको बाटोघाटो बनाऊ, आफ्नो व्यवसाय सानो ठुलो जे पनि गर्न सकिन्छ कि व्यापार गर्न सकिन्छ होइन, कुनै होटल व्यवसाय गर्न सकिन्छ, अन्य विविध काम गर्न सकिन्छ, त्यो काम गर्नुपर्छ है भन्ने खालको चाहिँ अलिकति हाम्रो पुरातन सोचमा पनि त्यो आशीर्वाद त्यो कुराहरू नआएको कारणले खालि के कुरा आयो भन्दाखेरि बाबु तिमी चाहिँ नि पछि ठुलो मान्छे बन, डाक्टर इन्जिनियर बन भन्ने अनि ठुलो हाकिम बन भन्ने खालको चाहिँ एउटा विगतको सोचको कारणले र त्यो काम चाहिँ पुरा नगर्दाखेरिको फ्रस्ट्रेट भएर चाहिँ नि अहिलेको धेरै दिन समस्या परेको छ। त्यो काम अब गरौँ त्यहाँ पुग्न सकिएको छैन, तल काम गरौँ बुबा आमाको इच्छा अर्कै छ। त्यस्तो भएको कारणले चाहिँ अहिले तमाम युवाहरू चाहिँ विदेश गएका छन्। विदेशमा त काम देखिँदैन, त्यसले के गर्यो गर्यो त्यहाँनिर, अब त्यसले राम्रो काम गर्यो कि नराम्रो काम गर्यो कि ठुलो काम गर्यो कि गर्न कसले देख्छ।
हो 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 हो
त्यस्तो भएको कारणले के गर्नुपर्छ भने शिक्षा नीतिमा चाहिँ व्यावहारिक शिक्षा हुनु पर्यो।
हो।
व्यावहारिक शिक्षाले के गर्छ भन्दाखेरि उसले जीवन पर्यन्त म सर्भाइभ हुन सक्छु, यसैलाई मैले चाहिँ नि सम्मान गरेँ भने मेरो जीवन सुखी हुन सक्छ, म सुखी हुन्छु भन्ने अनुभूत चाहिँ आफूमा हुनुपर्छ। त्यो गर्नुको लागि चाहिँ के हुनुपर्छ भने शिक्षा नीतिमा पनि केही परिवर्तन गर्नुपर्छ। यसको लागि चाहिँ अब 2028 सालको शिक्षा नीतिले अहिलेसम्म चलिरहेको छ, केही त्यसमा संशोधन त भयो होला, नियमावली केही आए, तर त्यो शिक्षा ऐन नै परिवर्तन गर्नुपर्छ। शिक्षा ऐन परिवर्तन भयो भने के हुन्छ भने समग्र देशको शिक्षा नीतिमा परिवर्तन आउँछ, त्यसमा सेवा सुविधा कुराहरू आउन सक्छ, अन्य चाहिँ जुन पठन पाठन कुराहरूमा चुस्तता कसरी गर्न सकिन्छ, साँच्चीकै एप्लाइड एजुकेसन कसरी दिन सकिन्छ भन्नेसम्म जोडिएको कारणले चाहिँ नि अहिले हाम्रो समग्र शिक्षकहरूको पनि चाहना छ। यो विगतमा आन्दोलन भएका छन्, ती सबै आन्दोलनमा चाहिँ नि एकीकृत भएर त्यो चाहिँ हामीले चाहिँ त्यो सम्बोधन होस् भनेर चाहिँ नि हामीले शिक्षा मन्त्रालय मार्फत त्यो रकम बुझाएका छौँ। तर त्यसको अहिलेसम्म पार्लियामेन्टबाट चाहिँ ऐन चाहिँ नि बहसकै विषयमा छ, छलफलमै छ, पारित भएर त्यो ऐन आइसकेका छैन। हामी त्यो वेटिङमा छौँ अहिले।
ए
सम्भवतः यो आयो भने चाहिँ यसले केही न केही शिक्षा नीतिमा चाहिँ अवश्य परिवर्तन ल्याउनेछ र देशमा भएका युवाहरूलाई पनि कन्ज्युम गर्ने र सेवा सुविधा सहित र सम्पूर्ण समग्र जुन विद्यार्थीको हितको निमित्त चाहिँ यो हुनेछ भन्ने हामीलाई लागेको छ।
लागेको छ। ठिक छ, धन्यवाद छ सरलाई, राम्रो प्रश्न गरिदिनु भयो, राम्रो उत्तर दिनुभयो।
हजुर हजुर।
अब अर्को कुरा के भनेदेखि अहिले विगतमा यो चाहिँ गभर्मेन्ट स्कुलमा र बोर्डिङमा चाहिँ रिजल्टको चाहिँ एकदम तलमाथि पर्यो, यसमा तुलनात्मक दृष्टिले यहाँको के भन्नुहुन्छ, के सुझाव छ?
समग्रमा चाहिँ अब सरकारी विद्यालय अर्थात् सामुदायिक विद्यालय र संस्थागत विद्यालय अथवा प्राइभेट विद्यालय बिचमा विगतमा पनि केही अन्तर चाहिँ थियो। त्यसमा चाहिँ अहिले चाहिँ त्यति धेरै अन्तर छैन। र सामुदायिक विद्यालयमा चाहिँ एउटा के छ भने अलिकति आर्थिक रूपबाट पनि पछाडि परेको एउटा चाहिँ नि अभिभावकहरूको छोराछोरी त्यहाँनिर पढ्न आउनुहुन्छ। त्यसमा चाहिँ हामीले कुनै फिल्टर गरेर उहाँहरूलाई चाहिँ त्यो क्लासमा एडमिट गर्न पनि पाउँदैनौँ। र अनि अभिभावकहरूको के हुन्छ भने लगानी हुँदैन त्यहाँनिर, लगानी नभए पछाडि त्यो निगरानी पनि उहाँहरूमा कम भएको हुनसक्छ। र प्राइभेटमा के छ भने लगानी छ, लगानी हाले पछाडि उहाँहरू अभिभावकको निगरानी चाहिँ बढेको छ त्यहाँनिर, त्यो छ। र अनि प्राइभेट के छ भने एउटा व्यापारिक जस्तो पनि छ। प्राइभेटमा के छ भन्दाखेरि एउटा समग्रमा चाहिँ के मुनाफा पनि प्राप्त गर्न सकिन्छ। त्यसको ग्रेडिङमा चाहिँ कम आयो भने चाहिँ फेरि हाम्रोमा अर्को सालमा विद्यार्थी भर्ना कम हुन सक्छन् भन्ने अपेक्षा राखेर पनि त्यसमा विशेष त इक्जाम ओरिएन्टेड भएर चाहिँ नि सिकाइन्छ संस्थागत विद्यालयमा भने सामुदायिकमा चाहिँ त्यस्तो इक्जाम ओरिएन्टेड सिकाइँदैन। त्यहाँ चाहिँ ओभरअलमा पाठ्यक्रममा दिएका कुराहरू बोल्डले त्यसमा बोल्ड भएर चाहिँ हामीले पठन पाठन गरेका हुन्छौँ। त त्यसो गर्दै गर्दाखेरि सामुदायिक विद्यालयमा पनि अहिलेको मेन पावर राम्रो छ। शिक्षा सेवा पास भएर चाहिँ अधिकांश नेपालमा अहिले चाहिँ शिक्षकहरू आउनु भएको छ। उहाँहरू विषयगत हुनुहुन्छ, मावि तहमा विषयगत हुनुहुन्छ, निमावि तहमा विषयगत हुनुहुन्छ, प्रावि तहमा पनि मास्टर डिग्री गरेको धेरै सर म्यामहरू हुनुहुन्छ। उहाँले मिहिनेत गर्नुभएको छ। तर अलिकति इक्जाम ओरिएन्टेड नभएको र अनि सुरुमा अघि मैले भनिहालेँ विद्यार्थीहरू भर्ना गर्दाखेरि त्यो अलिकति फिल्टर नगरेको कारणले पनि त्यसको इम्प्याक्ट चाहिँ त्यो रिजल्टमा गएर जोडिया हुन्छ यहाँनिर।
हजुर
त्यो कारणले जसरी प्राइभेटमा चाहिँ हुनसक्छ यतिजना ए प्लस आए, यतिजना ए आए अथवा यसरी बी प्लस आए, यसरी चाहिँ पछि एनजी आए जुन भन्ने छ त्यो अलिकति अहिले पनि छ। तर यहाँ के छ भने प्राइभेटमा पनि फेल चाहिँ भएका छन्, नभएका चाहिँ होइनन्।
हजुर
तर समग्रमा अब सङ्ख्या पनि सामुदायिकमा केही बढी भएको कारणले पनि त्यहाँको समग्र राष्ट्रिय रिजल्टमा चाहिँ अलिक बढी पर्सेन्टेज चाहिँ फेल भएको रेकर्ड त्यहाँनिर देखिन गएको मात्रै हो। अब यसमा सुधार पनि केही अब हुँदै जाला जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ मुख्यतः यो सामुदायिक विद्यालयमा विद्यार्थीहरू फेल हुनुको दुई चारवटा कारण पनि छन्। अब सबै कुरा चाहिँ अघि मैले भने जस्तै मात्रै पनि नहोला, हुँदैन। त्यसमा चाहिँ शिक्षकहरूले पनि आफ्नो विषयवस्तुमा दक्ष भएर चाहिँ पठन पाठन गराउनुपर्छ। अनि अभिभावकको पनि त्यसमा चाहिँ कम्प्लिट निगरानी हुनुपर्छ। अनि जस्तो अहिले स्थानीय तहमा शिक्षा गएको भएको कारणले स्थानीय तहले पनि चुस्त रूपमा अनुगमन गर्नुपर्छ भन्ने नै मलाई लाग्छ।
लाग्छ। ठिक छ, ठिक भन्नुभयो यहाँले, राम्रै हो।
हजुर हजुर
अनि अर्को कुरा के छ भनेदेखि यो चाहिँ शिक्षा क्षेत्रमा यो सरकारले, श्री 5 सरकारले यति माविनीहरू चाहिँ निरीक्षण गर्न खटाएको छ, नियुक्ति गरेको छ र यिनीहरू बेला मौकामा के विद्यालयलाई केही सुझाव र सल्लाह दिन आउँछन् कि आउँदैनन् त?
हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरू अनुगमनमा आउनुहुन्छ, तर अनुगमन अलि पर्याप्त छैन।
ए
किनभने जस्तो वर्षमा 2-3 पटक उहाँहरू आउनुहुन्छ, तर त्यो सँगसँगै उहाँहरू प्रत्येक महिना आएर कम्तीमा एउटा स्कुलमा चाहिँ कम्प्लिटली सबै कुराहरू उहाँले हेर्न सक्नुपर्छ। किनभने त्यो स्कुलमा आइसकेपछि त्यहाँ विषयगत टिचर हुनुहुन्छ कि हुनुहुन्न, उहाँले कति पिरियड पढाउनु भएको छ, त्यसपछिबाट अनि त्यहाँको समस्याहरू के छ, त्यो पहिचान उहाँले अलिक गर्न सक्नु भएको छैन।
ए
त्यो किनभने यो त समग्रमा यहाँ त के छ भने हामी पो काठमाडौँ यहाँनिर उपत्यकामा छौँ, तर नेपाल त भू बनावटमा त विकट छ नि। त्यहाँनिर कतिपय अहिले हेर्दाखेरि त तमाम स्कुलहरू कति जिल्लामा कतिवटा स्कुलहरू चाहिँ निल लागेको छ, एकजना पनि पास भएको छैन भन्ने छ।
विकेट छ हो।
यसको त्यहाँ उहाँहरूको निगरानी पुगेको छैन। दरबन्दी त्यहाँ पुग्नु पर्यो, दरबन्दी विषयगत दिनु पर्यो। दिए पछाडि चाहिँ नि त्यो के कारणले हो उहाँले चाहिँ त्यो अवलोकन चाहिँ नपुगेकै हो त्यहाँनिर।
ए
र अनि परीक्षा प्रणालीमा पनि सुधार गर्नुपर्छ। किनभने त्यो जुन अब कतिपय स्कुलमा के छ भने हाम्रो चाहिँ नगरपालिकाले प्रश्नपत्रहरू बनाउनुहुन्छ, त्यो टर्म इक्जामहरू हुन्छ, first term, second term, third term अनि फाइनल टर्म भनेर त्यो टर्मिनल इक्जाममा पनि त हेर्न सकिन्छ नि त। त्यो अवलोकन उहाँले थप गर्न सक्नुपर्छ। अनि अब यो रिजल्ट चाहिँ कस्तो भने त्यो पहिलेदेखि उहाँले अवलोकन गर्नुभएको थियो भने त फाइनल रिजल्ट त राम्रै अवश्य आउने थियो। यसको कारण यो त्यो भएको कारणले स्थानीय तहमा जुन शिक्षा निकाय छ, जुन शिक्षाले विद्यालयको अनुगमन गर्नु पढाइको लागि चाहिँ उहाँहरू हेर्नुहुन्छ, त्यो निकायमा पनि विशेष उहाँको ध्यान चाहिँ बढ्नुपर्छ।
भन्नुहोस्, ठिक भन्नु,
त्यो भयो भने चाहिँ अबका दिनमा यस्तो जुन यो जुन रिजल्टमा चाहिँ नि सामुदायिक विद्यालयमा जुन रिजल्ट आएन भन्ने गुनासो चाहिँ पक्कै पनि कम हुन्छ भन्ने मलाई लाग्छ।
ठिक भन्नुभयो यहाँले।
हजुर।
अनि अब अर्को कुरा एउटा बताइदिनुहोस्, प्याप्सन एन्ड प्याप्सन तुलनात्मक दृष्टिले हेर्दा यसमा के पाउनुभयो? यो राजनीति गर्ने एउटा अखडा हो कि यो के हो यो?
अब यो यसो छ, यो खास गरी म चाहिँ सामुदायिक विद्यालय को एउटा शिक्षक, एउटा प्र भएको कारणले चाहिँ मैले यतापट्टि यो एन प्याप्सन प्याप्सनको धेरै कुरा त भन्न मिल्दैन। जस्तो म थोरै कुरा के भन्न चाहन्छु भने यता सामुदायिक विद्यालयमा पनि त्यहाँ चाहिँ शिक्षक सङ्घ भन्ने छ, शिक्षक सङ्गठन भन्ने छ, त्यस्तै गरी परिषदहरू, अब विभिन्न त्यसमा क्रान्तिकारी शिक्षकहरू भनेर अलि धेरैवटा घटकहरू हुनुहुन्छ। एउटा सङ्गठन छ सामुदायिकमा, त्यसले चाहिँ पेसागत हकहितको निमित्त नै काम गर्ने हो, त्यसले कुनै पढाइमा चाहिँ बाधा ल्याउँछ भन्ने मलाई लाग्दैन। र यता त्यसै गरी चाहिँ नि यता संस्थागतमा के छ भने नेसनल प्याप्सन अनि प्याप्सन भन्ने चाहिँ नि जुन संस्था एउटा सङ्गठन छ प्राइभेटतिर, उहाँहरू पनि युनाइट भएर त्यहाँको चाहिँ परीक्षा प्रणाली, त्यसै गरी चाहिँ नि अन्य ओभरअलमा एउटा चाहिँ सङ्गठन विस्तार गरेर केही समस्याहरू केही पर्दा पनि त्यो भित्र गएर उहाँले हल गर्ने अथवा समग्र त्यसले चाहिँ पेसागत र ओभरअल संस्थागत विद्यालयको प्रोटेक्सनको लागि पनि काम त गर्छ भएको छ। तर त्यसले त्यत्रो पढाइमा चाहिँ तात्विक सङ्गठन के भन्छ एन प्याप्सन र प्याप्सन मा जाँदै गर्दा जाँदा नि पढाइ छुट्टै इम्प्रुभ हुने होइन, त्यसको छुट्टै एउटा विधान त उहाँले खोल्नु भएको छ। यो पढाइसँग चाहिँ उहाँले अहिले के गर्नु भएको छ भने प्याप्सन अन्तर्गत क्वेसन बनाउनुहुन्छ उहाँहरूले, त्यहाँ ट्रेनिङ दिनुहुन्छ उहाँले, अनि ट्रेनिङ दिनुहुन्छ र एनप्याप्सनसँग आबद्ध स्कुलहरू कोही टिचरहरू त्यहाँ जानुहुन्छ।
ए
अनि एनप्याप्सनले अहिले त जिल्लागत छ त्यो पनि जिल्ला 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 वाइज हुन्छ, अनि जिल्लाबाट त्यो चाहिँ राष्ट्रिय स्तरमा त्यो ती संस्था गएको कारणले चाहिँ नि अन्त ओभरअल इम्प्याक्ट त पार्छ नै। त्यो त्यति नराम्रो छैन, राम्रै छ, तर कुनै पोलिटिक्स रूपमा चाहिँ यसमा कुनै एउटा पार्टीगत रूपमा यस्तै संस्थाहरू चाहिँ नि हाबी हुनु हुँदैन। हुन त विचार आस्था त जसको जहाँ पनि हुनसक्छ, तर त्यो पोलिटिक्समा जोडेर त्यसमा चाहिँ जानु चाहिँ कुनै पनि चाहे सामुदायिकमा होस् चाहे संस्थागतमा होस् जानु हुँदैन। एकदम स्वच्छ तरिकाले चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो टिचिङ लर्निङ एक्टिभिटिजमा रहेर जुन नियम परिपालन गरेर काम गर्नुभयो भने कुनै त्यसमा चाहिँ नि सङ्घ संस्था पेसागत सङ्घ सङ्गठनले पढाइमा चाहिँ त्यस्तो बाधा पार्दैन, यसले प्लस नै गर्छ भन्ने लाग्छ मलाई, मद्दतै गर्छ।
पार्दैन पार्दैन, त्यसलाई मद्दतै गर्छ। ल अब लास्टमा करिब करिब आइसकेका छौँ हामी।
हजुर।
अब असल शिक्षकका हुनुपर्ने गुणहरू केही बताइदिनुहोस् न।
असल शिक्षक का त अब शिक्षामा पनि धेरै कुराहरू उल्लेख भएको छ। एउटा असल शिक्षक कसरी बन्न सकिन्छ भन्ने विषयमा यसको लागि के छ भने सबैभन्दा पहिला चाहिँ पेसाप्रति आफूले आफैलाई सम्मान गर्नु पर्यो।
ए
सबभन्दा पहिला चाहिँ म टिचिङ गरेको छु, अब म टिचिङ गरौँ कि अर्को गरौँ कि अथवा त्यहाँ रहौँ कि नरहौँ कि भन्ने त्यो द्वैध चरित्र भयो भने त्यो असल शिक्षक बन्न सक्दैन। र असल शिक्षक बन्न के हुनु पर्यो भने जुन विषय जुन पेसामा लागिन्छ त्यसमै एड्याप्ट हुनु पर्यो र ती साना नानी बाबुहरूको उमेर अनुसार उहाँले साइकोलोजी बुझेर त्यसमा चाहिँ अहिले त विभिन्न तह छ नि त, त्यसमा इसिडी भन्ने तह छ, प्री प्राइमरी छ, प्राइमरी छ, लोवर सेकेन्डरी छ, सेकेन्डरी छ। त्यसमा चाहिँ अहिले त अब हायर सेकेन्डरी भन्छ, त्यसलाई पनि सेकेन्डरी नै भन्छ 12सम्मलाई। यी सबै तहमा रहेर चाहिँ म यही पेसामा आबद्ध रहन्छु भनेर उहाँले चाहिँ नि त्यो पेसालाई सम्मान गर्न सक्नु पर्यो। अनि त्यहाँ रहेर नानी बाबुहरूको भावना बुझ्नु पर्यो, दैनिक लेसन प्लान तयार गर्नु पर्यो। अनि जुन जुनमा समस्या परेको छ विद्यार्थीहरूलाई त्यो समस्या बुझेर पहिचान गरेर चाहिँ अगाडि बढ्नु पर्यो। र एउटा असल शिक्षक भन्ने बित्तिकै चाहिँ शिक्षकमा हुने तमाम गुणहरू हुन्छन्, त्यसमा ती सबै गुणहरू चाहिँ उहाँले पालन गर्ने प्रयास गर्नुपर्छ। सबैमा 100मा 100% त मानवको सबै कुरा पुरा नहोला, तर कम्तीमा ती जुन अहिले जुन असल शिक्षकमा हुने जुन गुणहरू तोकिया छ त्यसमा चाहिँ 100मा म पुग्न सक्छु लक्ष्य राखेर अगाडि चाहिँ बढ्नुपर्छ। मुख्य त्यसो भयो भने चाहिँ शिक्षा नीतिमा धेरै कायापलट हुनसक्छ र देशले चाहेको कुरा पनि पुरा गर्न सक्छ, जुन शिक्षाको उद्देश्य पनि पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ।
ल ठिक छ, यहाँले राम्रो चाहिँ उ गर्नुभयो।
हजुर
र अब करिब करिब हामी अन्तिममा आइसकेका छौँ। र अब यो सरलाई एउटा अर्को प्रश्न आउँदैछ, यो हजारौँ विद्यार्थीहरू देशबाट पलायन हुँदैछन्, यो शिक्षा नीति नराम्रो भएर हो कि यो के भएर हो? अब कतिजना विद्वानहरूले भन्नुहुन्छ अब यसै गर्ने हो भने हाम्रो 5 वर्षमा हाम्रो देश रित्तिन्छ, युवावर्गको खाँचो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। यस विषयमा सरलाई चाहिँ उपलब्ध भएको जुन ज्ञान छ त्यो ज्ञान हाम्रो चाहिँ यस मेरो टेलिभिजन च्यानल मार्फत, यो युट्युब च्यानल मार्फत चाहिँ के अरे दर्शकहरूमा केही सुझाव दिनुहुन अनुरोध गर्दछु।
हजुर। धन्यवाद है। त्यसमा चाहिँ के छ भने पहिला चाहिँ खास गरी आजभन्दा भनौँ न अब 20 वर्षको अगाडिको कुराहरू गर्ने हो भने त्यो बेला विदेश जाने लहर थियो तर कम थियो। त्यो त्यस पछाडि एकदम एकदम धेरै बढेको छ। यो चाहिँ कारण के छ भने नेपालमा अलिकति पोलिटिकल स्टाबिलिटी नहुनु, किनभने राजनीतिक अस्थिरता हुने बित्तिकै त्यसमा चाहिँ भविष्य छैन कि क्या हो भन्ने खालको युवाहरूलाई पर्न सक्छ। र अनि मासिक रूपमा उहाँले जति कमाउन सक्छौँ भन्ने जुन उद्देश्य राख्नुहुन्छ भने त्यो कमिँदैन कि क्या हो भनेर पनि उहाँ जानुहुन्छ। अनि के छ भन्दाखेरि बाहिर गइसके पछाडि चाहिँ अघि नै मैले हजुरलाई भने जस्तै त्यहाँ गएपछि नेपालमा जुन श्रम गर्दाखेरि जति पैसा पाइन्छ, जस्तै मानौँ न नेपालमा 1 लाख रुपियाँ कमाउन कति सङ्घर्ष गर्नुपर्छ, यहाँ त इन्भेस्ट पनि ठुलै गर्नुपर्छ, त त्यहाँ हो भने पढिसके पछाडि चाहिँ 3-4 लाख रुपियाँ सामान्य अवस्था कमाउन सकिन्छ भन्ने एउटा जनलहर पनि आफूले सुने हुन्छ।
त्यो लहरले गर्दाखेरि पनि र अनि त्यो ओभरअलमा एउटा स्कुलमा चाहिँ उहाँ जो जानुभएको छ उहाँको अग्रज उहाँको समकालीनहरू गएको सुनेको कारणले पनि त्यहाँ गए पछाडि छुट्टै खालको चाहिँ जीवनलाई सहज तरिकाले चाहिँ जिउन सकिन्छ भन्ने एउटा सोच राखेर जानुभएको छ। र त्यो सबैमा पुरा हुन्छ भन्ने छैन, त्यहाँ त पीडा पनि छ नि त। त्यहाँ किन भन्दाखेरि अहिले हामी सुन्छौँ क्यानाडाको कुराहरू त्यहाँ अहिले मिडियामा आइरहेछ, विद्यार्थीलाई समस्या पऱ्यो भनेको छ, उहाँले जब पाउनु भएको छैन। अमेरिकामा जानुभएको छ, उहाँले जुन पढाइ सँगसँगै जब पनि गरेर पढ्नु पऱ्यो नि त, सबै यहाँ नेपालबाट चाहिँ पैसा लगेर उहाँले पढ्न सक्नुहुन्न।
पऱ्यो पऱ्यो, सक्नुहुन्न।
त्यस्तो अवस्थामा उहाँहरू समस्यामा पर्नु भएको छ, अस्ट्रेलियामा समस्या परेको छ, युरोपमा धेरै समस्या परेको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नबुझिकनको समस्या, उहाँहरू बुझेर जानु भएन, जे जे होला भनेर हामी होमिनु भएको छ। तर त्यो उहाँहरू गएकोमा असाध्यै सबै 100मा 100% ह्याप्पी छन् भन्ने छैन। त्यहाँ धेरै विद्यार्थीहरूलाई समस्या परेको छ। थोरै विद्यार्थीहरू जो चाहिँ एउटा सेलेक्टिभ व्यक्ति छ उहाँहरूले त्यति राम्रो गर्नुभयो होला, तर त्यो मेहनत त्यो पसिना नेपालमा बगाएको भए नेपालले एउटा दिगो रूपमा चाहिँ नि उहाँहरूले श्रम गरेर यसको विकास हुने थियो भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ नेपाल सरकारले विशेष त युवाहरूलाई स्वरोजगार रोजगारी यहीँ नेपालमा छ भन्ने खालको अनुभूत गर्न तरिकाले चाहिँ कन्ज्युम गर्नु पर्थ्यो, त्यो गर्न सकेको अवस्था छैन। र त्यसको लागि चाहिँ अब दुःख लाग्छ यसमा चाहिँ। मलाई लाग्छ भोलिका दिनमा चाहिँ अहिले जुन क्याम्पसमा पढ्नु भएको छ विद्यार्थीहरू, उहाँहरूको सोच चाहिँ नेपालमै के गर्न सकिन्छ, मानव नेपालमा 50,000 रुपियाँ मात्र महिनामा कमायो भने पनि त्यो ठुलो कुरा हो होइन, बढीमा, नत्र भने बाहिर गएर 3-4 लाख कमाए पनि त्यो पैसा त उहीँ सकिन्छ नि, खर्च कमाउनु त कमाउनुहुन्छ उहाँले, तर पैसा त्यहीँ सकिन्छ, त्यो खर्च हेर्नु भएको छैन।
हो त्यही सकिन्छ।
त्यो नेपालमा 20,000 कमाए 30,000 कमाए पनि त यहाँ त किनभने हामीले अहिले हेर्ने गाउँमा हो भने त गाउँमा उहाँहरूले त्यो पैसा जागिर खाने हो भने त्यो सबै सेभ हुन्छ त्यहाँनिर।
हो हो
तर मान्छेको असन्तुष्टि कारण हो, त्यहाँ असन्तुष्टि कारण बाहिर जानुभएको छ।
हो हो
यसलाई चाहिँ सरकारले, मैले अघि नै भने, शिक्षा ऐन परिवर्तन गरेर सरकारले पूर्ण रूपमा चाहिँ युवाहरूलाई नेपालमै कन्ज्युम गर्ने व्यवस्थाहरू गर्नु भएन भने यो भयावह अवस्था आउन सक्छ।
हो
त्यो अवस्था चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ नि यो सरकारले त्यो नीति ल्याएर युवाहरूलाई यहाँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसमा अहिले त त्यसमा थोरै केही त्यसमा विद्यार्थीहरू त अब आइजाइ हुनु स्वाभाविक कुरा हो, किनभने चाइनिजहरू पनि यहाँ नेपालमा पढ्न आउनुहुन्छ, कति युरोपको नेपालमा पढ्न इच्छा छ, कतिपय बङ्गलादेशको मान्छे नेपाल आएर पढ्नु भएको छ, त्यो फरक कुरा हो। तर यो जुन वार्रै जुन अहिले एयरपोर्टमा गयो भने चाहिँ नि सयौँको सङ्ख्या बाहिर जाने कुरा छ, हजारौँ सङ्ख्या बाहिर जानु भएको छ। त्यो चाहिँ नि हप्तै पछि दिनदिनै हाम्रो त्यहाँ लाइन अब लाइन बसेको देखेका छौँ। यो अवस्था रहनु भनेको देशको लागि दुर्भाग्य, यसलाई चाहिँ रोक्नुपर्छ।
हो हो
यो तमाम यो रोक्नको लागि पनि ठुलो शिक्षा नीति नै हो, पाठ्यक्रममा केही परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ दाइ यसमा।
हो हो ठिक भन्नु।
हजुर
ल अब अन्तिम प्रश्न, सेकेन्ड अन्तिम प्रश्न, अब चाहिँ यहाँलाई अन्तिम एउटा चाहिँ प्रश्न सोध्छु।
हजुर।
जो बालेनजी हुनुहुन्छ नि, बालेनले यो बोर्डिङको शिक्षा नीति अन्तर्गत गर्नुभएको जुन कदमी छ नि, यहाँलाई कस्तो लाग्छ? के यो सम्बन्धीमा केही चाहिँ भनिदिनु न।
अब बालेन उहाँ मेयर हो काठमाडौँ महानगरपालिकाको, उहाँमा केही भिजन छ।
हजुर
अब उहाँले चाहिँ काठमाडौँ महानगरपालिकाभित्रका प्राइभेट स्कुलहरू र सामुदायिक स्कुल दुवैलाई उहाँले राम्रो रूपमा सपोर्ट गर्नुभएको छ। अब उहाँको भिजन राम्रो छ, तर त्यो अब उहाँले नगरपालिकामा गरेर एकजना मेयरले समग्र यो देशभरि नै गर्न सकिन्छ भन्ने एउटा म्यासेज चाहिँ प्रवाह चाहिँ गर्न खोज्नु भएको छ।
हजुर हजुर
तर त्यो स्रोत साधनहरू अन्त छैन, जुन स्रोत साधन त्यहाँ छ नि त, त्यहाँ नगरपालिका आफ्नो इन्कम पनि छ, उहाँले गर्न खोजेको त्यहाँ पुरा गर्नुभएको छ।
ए हजुर
त्यसो भएको कारणले त्यो चाहिँ मेयरले मात्र नभएर सरकारले गर्नुपर्छ। एउटा मेयरले गर्ने कुरा भनेको क्षेत्र अधिकार हुन्छ, उहाँको पहुँच भएसम्म गर्ने कुराहरू हो। र मलाई लाग्छ त्यसको लागि चाहिँ उहाँले जुन अभियान चलाएको जस्तो चाहिँ तमाम मेयरले अभियान चलाउन सक्नुहुन्छ, तर आर्थिक कमजोर भएको कारणले त्यो चाहिँ ओभरअलमा नेपाल सरकारले नै राष्ट्रिय एउटा के भन्छ शिक्षा मन्त्रालय अथवा त्यो चाहिँ एउटा शिक्षा नीति बनाएरै माथिबाटै कामहरू भयो भने त्यो राम्रो हुनसक्छ। त खैर बालेनजीको मात्र कुरा गर्ने उहाँको चाहिँ राम्रो छ, किन उहाँको समग्रमा युवा व्यक्ति हो, उहाँमा जोस जाँगर छ र उहाँ चाहिँ एउटा सिम्बोलिक व्यक्ति पनि हो। योबाट चाहिँ नेपाल सरकारले पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
ल ठिक छ, यहाँले भन्नुभयो, धन्यवाद छ।
हजुर हजुर
अब अन्तिम प्रश्न, अब चाहिँ हाम्रा श्रोता जुन हुनुहुन्छ उहाँहरूलाई के चाहिँ दिनुहुन्छ, शिक्षा नीतिमा सरकारलाई के सुझाव दिनुहुन्छ त यहाँले?
हजुर। शिक्षा नीतिमा त अब एकदम छिटोभन्दा छिटो चाहिँ पार्लियामेन्टको चाहिँ नि यो अब बैठकबाट त्यो शिक्षा नीति जुन मैले भने त्यो शिक्षा ऐन छ, शिक्षा ऐन पास गर्नुपर्छ। अनि त्यसपछि चाहिँ नि अहिले जुन यो रिजल्ट जुन हाम्रो खस्किएको छ यसमा विशेष होमवर्क गर्नुपर्छ र सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा अलिकति जुन यो भिन्नता छ यसलाई चाहिँ भिन्नता होइन, यसलाई चाहिँ प्यारल रूपमा एउटा फ्युजन जस्तो गराएर लान सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अलिकति शिक्षामा बजेटिङहरू पनि बजेट पनि वृद्धि गर्नुपर्छ र खालि भौतिक संरचना मात्रै बनाउँदैमा स्कुल राम्रो हुन्छ भन्ने छैन, त्यो भित्रको त्यहाँ पढाउने शिक्षकहरूको क्षमताको पनि पहिचान गर्न सक्नुपर्छ। अनि मलाई एउटा के लाग्छ भने अभिभावकहरूलाई पनि त्यो ट्रेनिङहरू दिनुपर्छ। उहाँहरूलाई चाहिँ सामुदायिक विद्यालयहरू के हुन्, त्यसमा चाहिँ तपाईँले पढाउँदा के के कति सुविधा पाउनु भएको छ र उहाँहरू कति निराश पनि हुनुहुन्छ कि त्यो पनि उहाँले चिर्न सक्नुपर्छ। र अनि अर्को चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले रेगुलर रूपमा चाहिँ जुन स्थायी शिक्षक हुनुहुन्छ उहाँहरूलाई पनि रिफ्रेसमेन्ट ट्रेनिङ चाहिँ दिइराख्नुपर्छ। कति ट्रेनिङहरू दिन सक्नु भएको छैन र नयाँ टिचर जुन अहिले आएकोबाट आउनु भएको छ उहाँहरूलाई पनि आवश्यक ट्रेनिङ दिनुपर्छ। र समग्रमा चाहिँ एउटै कुरा चाहिँ अनुगमन वृद्धि गर्नुपर्छ। अनुगमन जब राम्रो भयो भने त्यो पठन पाठन आफैमा राम्रो भएर जान्छ भन्ने मलाई लाग्छ। किनभने यो राजनीतिक रूपबाट चाहिँ कुनै पनि पार्टीको छत्रछायामा शिक्षकहरू कतिपय रहेको भन्ने कुराहरू आरोप पनि छ। यदि त्यो हो भने राम्रो कुरा होइन। शिक्षकहरूलाई चाहिँ एउटा स्वतन्त्र रूपबाट उहाँलाई चाहिँ नि त्यो पेसामा आबद्ध गराएर त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ। राज्यको नीति त्यो भयो भने पक्कै पनि नेपालमा शिक्षा त्यति नराम्रो छ, राम्रो छ, अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
लाग्दछ। ठिकै भन्नुभयो यहाँले, होइन?
हजुर।
अनि अब लास्टमा चाहिँ एउटा चाहिँ जाँदा जाँदैमा एउटा चाहिँ के आयो भनेदेखि अभिभावकहरूलाई के सरसल्लाह दिनुहुन्छ, एउटा छोटकरीमा चाहिँ भनिदिनु न त।
अभिभावकहरूमा चाहिँ के छ भने आफ्ना नानी बाबुहरू जो हामी त 10-4 को बिचमा मात्र नानी बाबु विद्यालयमा रहने हो हेर्दाखेरि, अनि अरू बाँकी टाइम त पुरै घरमा रहन्छन् ती नानी बाबुहरू। घरमा पनि उहाँले व्यवहार राम्रो गरिदिनु पर्यो।
हजुर।
नानी बाबुहरूको पढाइसँग सम्बन्धित कुराहरू गर्ने, कम्तीमा पनि अब सबै अभिभावकहरू फ्री हुनुहुन्छ भन्ने छैन, उहाँहरू पनि कुनै पेसामा इङ्गेज हुनुहुन्छ। बेलुकाको टाइममा कम्तीमा 1 घन्टाको समय, 2 घन्टाको समय चाहिँ आफ्नो नानी बाबुलाई दिनुभयो भने राम्रो हुने थियो। नानी बाबु तिमीले आज के कति पढ्यौ, सर म्यामले के के सिकाउनु भयो, तिमीले होमवर्कहरू गरेको छ कि छैन, के कति बुझ्यौ भनेर पनि उहाँले सोधिदिनु पर्यो, त्यो टाइम दिनु पर्यो। अनि कस्तो भने यो अहिले चाहिँ सबैभन्दा समस्या मोबाइलले गर्दा हो। अब नानी बाबुहरू होमवर्क गर्न थालेको हुन्छ, बुबा आमा चाहिँ मोबाइलमा गफ गर्ने, त्यहाँको विभिन्न भिडियोहरू हेरेर चाहिँ नानी बाबु पढै पढ भनेको भरमा नानी बाबु पढ्दैन।
हजुर।
त्यसो भएको कारणले के गर्नुपर्छ भने त्यो टाइममा चाहिँ उहाँले पनि सकेसम्म त्यो मोबाइलहरू बन्द गरेर नानी बाबुहरूलाई चाहिँ समय दिनुपर्ने देखिन्छ। अनि व्यवहार परिवर्तनको लागि चाहिँ बुबा आमाको भूमिका के छ भने बाबु नानीलाई चाहिँ अनावश्यक दबाब दिनु पनि राम्रो होइन। उहाँहरूले त्यसमा चाहिँ कुनै गल्ती गरिगयो भने पनि बाबु यस्तो अब तिमीले अब आइन्दा नगर्दा राम्रो हुन्छ भनेर सम्झाइ बुझाइ गर्नुपर्छ। कतिपय प्यारेन्ट्सहरूले चाहिँ अब अनावश्यक यातना पनि दिएको हामी पाउँछौँ, त्यो दिनु राम्रो होइन। त्यसो भएको कारणले अब यो त अहिलेको यस्तो जेनेरेसन आइसक्यो, बुबा आमाहरू नै शिक्षित हुनुहुन्छ, त्यो उहाँले समय मिलाएर नानी बाबुलाई टाइम दिनुभयो र स्कुल पनि जानु पर्यो। उहाँहरू रेगुलर स्कुलमा गएर आफ्नो नानी बाबुको पढाइ के भएको छ भनेर चाहिँ सम्बन्धित विषय शिक्षक, त्यहाँको प्रधान अध्यापकसँग चाहिँ छलफल सहकार्यमा उहाँहरू आउनुभयो भने पक्कै पनि त्यो पढाइ चाहिँ अगाडि बढ्छ। त्यो भूमिकामा चाहिँ अभिभावकहरू पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने नानी बाबुले स्कुल पठाएकै छ, उसले जति पढ्छ पढिहाल्छ भन्ने हुँदैन। त्यहाँ पनि के समस्या भने त्यो उहाँले घरमा पनि सेयरिङ गरेर करेक्सन गर्न उहाँले पाउनुहुन्छ नि त। त्यसो भएको कारणले चाहिँ नि उहाँको भूमिका त्यसमा जानुपर्छ, लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
यही हजुरको सुझाव। ल, धन्यवाद छ यहाँलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। जो शिक्षा क्षेत्रमा यहाँले चाहिँ गरिमामय चाहिँ के अरे जुन सुझाव उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि यो शिक्षासँग सम्बन्धित कुराहरू र अनि यो खास गरी संस्थागत र सामुदायिक विद्यालय बिचमा के कस्तो समस्याहरू छ अथवा के।
कस्तो अवस्था रहेको छ भन्ने विषयमा दुई शब्द बोल्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद छ।
हस्, नमस्कार।
आदरणीय श्रोतागणहरू, के अरे बाल्मीकी बिध्यालयका प्र श्री हेमन्त सिटौलाजीसँग चाहिँ यो शिक्षा नीति सम्बन्धी कुराहरू गरियो। यहाँहरूलाई केही कमेन्ट गर्न मन लागेको छ भने कमेन्ट बक्समा आफ्नो राय सुझाव दिनुहोला, अनुरोध छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय होस्, सबैको शुभ होस्।